साथीहरू, सफल परीक्षा सारथी युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीले विक्रमसम्म 2079 साल कार्तिक 16 गते गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्न उत्तरको सङ्गालो लिएर यहाँहरूमा आज उपस्थित भएका छौँ। आउनु सुरु गरौँ आजको यस श्रृङ्खला। ब्राजिलको नयाँ राष्ट्रपतिमा निर्वाचित हुने राजनीतिज्ञ को हुन्? लुइज इनासियो लुला दा सिल्भा सन् 2022 अक्टोबर 30 का दिन ब्राजिलको नयाँ राष्ट्रपतिमा निर्वाचित भएका थिए। नयाँ राष्ट्रपतिमा निर्वाचित वामपन्थी नेता लुलाले 50.9% मत प्राप्त गरेका थिए। उनी सन् 2003 देखि 2010 सम्म ब्राजिलको राष्ट्रपति भइसकेका व्यक्ति हुन्। नौौं राष्ट्रिय खेलकुद प्रतियोगिता कहिले र कहाँ सम्पन्न भयो? विक्रमसम्म 2079 असोज 28 गतेदेखि कार्तिक 3 गतेसम्म गण्डकी प्रदेशमा नौौं राष्ट्रिय खेलकुद प्रतियोगिता सम्पन्न भएको हो। सञ्चालित नौौं राष्ट्रिय खेलकुद प्रतियोगिताको उद्घाटन विक्रमसम्म 2079 असोज 28मा पोखरा रङ्गशालामा उपराष्ट्रपति नन्दबहादुर पुनद्वारा भएको थियो। काठमाडौँपछि पोखरा दोस्रो पटक घरेलु खेलकुदको दुई संस्करण आयोजना गर्ने सहर बनेको छ। यसअघि दोस्रो राष्ट्रिय खेलकुद प्रतियोगिता विक्रमसम्म 2040मा पोखरामा सम्पन्न भएको थियो। 2077 सालमा हुनुपर्ने नौौं राष्ट्रिय खेलकुद प्रतियोगिता कोरोना र अन्य विविध कारणले ढिला आयोजना हुन पुगेको हो। नौौं राष्ट्रिय खेलकुदमा कुल 36वटा खेलहरू खेलिएका थिए। यसको मस्कट लोपोन्मुख तथा संरक्षित प्राणी कस्तुरी मृगको रहेको छ। लोगोमा माछापुच्छ्रे हिमाललाई रेखाकृतमा राखिएको, आकाशे निलो आकृतिले शान्तिको प्रतीक परेवालाई प्रतिबिम्बित गरेको तथा रातो रङको चार धर्साले ट्र्याक र परेवाको पखेटालाई दर्शाएको, चार धर्साले साबिकको प्रदेश 4लाई पनि दर्शाएको, चन्द्र सूर्यले राष्ट्रिय ध्वजालाई प्रतिबिम्बित गर्नुका साथै सबै टिमको प्रतिनिधित्व गरेको। नौौं राष्ट्रिय खेलकुदको नारा एकताबद्ध देश खेलकुदको सन्देश रहेको थियो। सो नारा सुयोग्य राज काफ्लेले तयार पार्नुभएको हो। राष्ट्रिय खेलकुद परिषदले नौौं राष्ट्रिय खेलकुदको लोगो, मस्कट र नारा विक्रमसम्म 2079 साल वैशाख 24मा सार्वजनिक गरेको थियो। लोगो र मस्कट काठमाडौँको मैतीदेवी निवासी 62 वर्षीय भोलानाथ पौडेलले तयार पार्नुभएको हो। झन्डोत्तोलन महेश्वरजङ गहतराज युवा तथा खेलकुद मन्त्रीले गरेका थिए भने दीप प्रज्वलन टीकाबहादुर बोगटीले गरे। शपथ खेलाडीको तर्फबाट सुशील गुरुङ र रेफ्री, जज र निर्णायकको तर्फबाट टहलसिंह थापाले गरेका थिए। जम्मा 11वटा टोलीको सहभागिता रहेकोमा नेपाली सेना, नेपाल पुलिस, एपिएफ प्रदेश नम्बर 1, मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश, यसैगरी 11औं टिमको रूपमा एनआरएन रहेका। राष्ट्रिय खेलकुद परिषदले सुरुमा गण्डकी प्रदेशका 11वटै जिल्लामा खेल खेलाउने भनेको थियो, तर 8 जिल्लामा मात्रै प्रतियोगिता सम्पन्न भएको थियो। पुरुष क्रिकेट काठमाडौँ र सुटिङ खेल ललितपुरमा भएको थियो। नौौं राष्ट्रिय खेलकुद प्रतियोगिताको पदक तालिकामा त्रिभुवन आर्मी क्लब अग्रस्थानमा रही रनिङ ट्रफी प्राप्त गरेको थियो। राष्ट्रिय खेलकुद प्रतियोगितामा यस पटकदेखि रनिङ सिल प्रदान गर्न थालिएको हो। सुन र चाँदी जडित रनिङ सिल 3 संस्करण लगातार जित्नेले आफ्नो बनाउन सक्ने प्रावधान राखिएको छ। प्रतियोगितामा 65 स्वर्ण, 73 रजत र 81 काँस्य पदक गरी कुल 219 पदकसहित एपिएफ दोस्रो र 61 स्वर्ण, 61 रजत, 73 काँस्यसहित कुल 195 पदक जित्दै पुलिस तेस्रो बनेको थियो। नेपाल पुलिस क्लबले त्रिभुवन आर्मी क्लबलाई 8 विकेटले हराउँदै प्रतियोगिताको पहिलो स्वर्ण पदक जित्न सफल भएको हो। व्यक्तिगत स्पर्धामा बागमती प्रदेशकी शिक्षा नापितले फेन्सिङतर्फ स्पर्धामा पहिलो स्वर्ण पदक जितेकी थिइन्। सबैभन्दा कान्छो खेलाडी रितिका भूमि 7 वर्ष 22 दिनकी थिइन्। उनी पौडी स्पर्धामा सुदूरपश्चिमबाट भाग लिएकी थिइन्। सबैभन्दा बढी उमेरका खेलाडी धनबहादुर घले 61 वर्ष 4 महिनाका थिए। उनले स्क्वास खेलमा प्रदेश नम्बर 1बाट सहभागिता जनाएका थिए। सबैभन्दा धेरै स्वर्ण पदक जित्ने खेलाडी डुवाना लामा, उनी पौडीकी खेलाडी हुन्। उनले 9 स्वर्ण पदक जितेकी थिइन्। एथलेटिक्सकी जयरानी थारूले 5 इभेन्टमा 5वटैमा स्वर्ण पदक जितेकी थिइन्। त्यसै गरी भारोत्तोलनकी तारादेवी पुनले चौथो राष्ट्रिय खेलकुदबाट 9 राष्ट्रिय खेलकुदसम्म स्वर्ण पदक जित्ने कीर्तिमान बनाएकी हुन्। आर्मीले कबड्डीमा पुरुष र महिला तर्फ उपाधि रक्षा गरेको छ। पुरुष फाइनलमा लुम्बिनी प्रदेशलाई र महिलातर्फ नेपाल पुलिस क्लबलाई पराजित गर्दै आर्मीले दोहोरो स्वर्ण जितेको हो। पुरुष फुटबलमा एपीएफ क्लबले त्रिभुवन आर्मीलाई सडन डेथमा हराउँदै स्वर्ण पदक जितेको छ। त्यसैगरी महिला फुटबल प्रतियोगितामा नेपाल पुलिस क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्दै एपीएफले स्वर्ण जितेको हो। पुरुष भलिबलमा त्रिभुवन आर्मीलाई हराउँदै एपीएफले स्वर्ण जितेको थियो। नौ राष्ट्रिय खेलकुदमा पहिलो पटक डोपिङ परीक्षण गरिएको हो। राष्ट्रिय खेलकुदमा यसअघिका कुनै पनि संस्करणमा डोपिङ परीक्षण गरिएको थिएन। नौ खेलकुदमा प्रतिस्पर्धाका क्रममा दुर्घटनामा परी निधन भएका प्याराग्लाइडिङ खेलाडी निमिष थापालाई मानार्थ स्वर्ण पदकले सम्मान गर्दै उनको शालिग निर्माण गर्ने निर्णय गरिएको छ। यसैगरी बाबु छोरीसँगै कोर्टमा नौ राष्ट्रिय खेलकुद अन्तर्गत सफ्ट टेनिसको मिक्स इभेन्टमा बाबु अभिषेक कार्की र छोरी आभाना कार्की सहभागी भएका थिए। पुरुष म्याराथनमा गण्डकी प्रदेशका अनिश थापा मगरले 2 घण्टा 22 मिनेट 54 सेकेन्डमा निर्धारित 42.195 किलोमिटर दूरी पुरा गर्दै स्वर्ण पदक जितेका हुन्। त्यस्तै त्रिभुवन आर्मी क्लबका कृष्ण बस्नेतले 2 घण्टा 23 मिनेट 14 सेकेन्डमा दूरी पुरा गर्दै रजत पदक र एपीएफका सन्तोष विक्रम विष्टले 2 घण्टा 30 मिनेट 54 सेकेन्डमा दूरी पुरा गर्दै काँस्य पदक हासिल गरेका हुन्। महिला म्याराथनमा एपीएफकी वृन्दाधन श्रेष्ठले 2 घण्टा 57 मिनेट 23 सेकेन्डमा निर्धारित दूरी पुरा गरी स्वर्ण, आर्मीकी विश्वरूपा बुढाले 3 घण्टा 35 सेकेन्डमा पार गरी रजत र नेपाल पुलिस क्लबकी रेखा विष्टले 3 घण्टा 1 मिनेट 35 सेकेन्डमा पार गर्दै काँस्य पदक जितेकी थिइन्। प्रतियोगिताको 10औं संस्करण विक्रमसम्म 2081 मङ्सिर 2 देखि 9सम्म कर्णाली प्रदेशमा तोकिएको छ। भारतीय राष्ट्रिय कङ्ग्रेसको पार्टीको अध्यक्षमा चयन हुने राजनीतिज्ञ को हुन्? मल्लिकार्जुन खड्गे। सन् 2022 अक्टोबर 17मा भएको निर्वाचनमा 80 वर्षीय खड्गेले कुल मतको 84% मत प्राप्त गरेका प्रदेश कङ्ग्रेसबाट चुनिएर आएका प्रतिनिधिले गरेको मतदानमा खड्गेले प्रतिस्पर्धी शशि थरूरलाई भारी मतले पराजित गरेका हुन्। खड्गे अब सोनिया गान्धीका उत्तराधिकारी हुनेछन्। सन् 2017मा सोनियाले पार्टी अध्यक्षको जिम्मेवारी छोरा राहुल गान्धीलाई दिएकी थिइन्, तर सन् 2019मा भएको आम निर्वाचनमा पार्टीको लज्जास्पद पराजयसँगै राहुलले अध्यक्षबाट राजीनामा दिएपछि सोनिया अन्तरिम अध्यक्ष बनेकी थिइन्। भारतको दक्षिणी राज्य कर्नाटकका दलित समुदायका खड्गे लामो समयदेखि राजनीतिमा छन्। सन् 1942मा बिदर जिल्लामा जन्मेका उनी छिमेकी जिल्ला गुलबर्गामा हुर्किएका हुन्। मनोरम गिडीताल कहाँ रहेको छ? जुम्लामा। प्रकृतिको वरदान मनोरम गिडीताल जुम्लाको तातोपानी गाउँपालिका 4मा रहेको छ। पहाडै पहाडको खोँचमा रहेको यस तालको वरिपरि जङ्गल रहेको छ। तालबाट बगेर जाने पानी गिडी खोलामा मिसिने र तालबाटै खोलाको नामाकरण भएको ठानिएको छ। गिडी खोला जुम्लाका विभिन्न ठाउँ हुँदै तिला नदीमा मिसिन्छ। सन् 2022 अक्टोबरमा इराकको राष्ट्रपतिमा चयन हुने राजनीतिज्ञ को हुन्? अब्दुल लाटिफ रसिद। यसैगरी नेपाल प्रहरीले आफ्नो 67औं स्थापना दिवसको अवसरमा लाइफ टाइम अचिभमेन्ट अवार्डबाट कसलाई सम्मानित गर्यो? यसको सही उत्तर पूर्व एआइजी राजेन्द्र बहादुर सिंहलाई विक्रम सम्वत 2079 असोज मसान्तमा सम्मानित गरेको हो। प्रश्न नम्बर 7, इटालीको पहिलो महिला प्रधानमन्त्रीका रूपमा निर्वाचित हुन सफल नेत्री को हुन्? यसको सही उत्तर हो जर्जिया मेलोनी। उनले सन् 2022 अक्टोबर 22 का दिन शपथ ग्रहण गरेकी हुन्। दक्षिणपन्थी युरोपेली सङ्घ र आप्रवासन विरोधी ब्रदर्स अफ इटाली पार्टीकी नेत्री मेलोनीको नियुक्ति युरो क्षेत्रको तेस्रो ठुलो अर्थतन्त्र र ब्रदर्स अफ इटलीका लागि ऐतिहासिक घटना हो र सो दल कहिले पनि सरकारमा थिएन। युरोपेली सङ्घको सदस्य इटाली युरोपको तेस्रो ठुलो अर्थतन्त्र भएको मुलुकका रूपमा रहेको छ। प्रश्न नम्बर 8, बेलायतको इतिहासमा सबैभन्दा छोटो कार्यकालको प्रधानमन्त्री को हुन्? यसको सही उत्तर हो लिज ट्रस। उनी सन् 2022 सेप्टेम्बर 6 देखि अक्टोबर 25 सम्मका लागि मात्र प्रधानमन्त्री भएकी हुन्। लिज ट्रसले 1.5 महिना पदमा रही बेलायतको इतिहासमा सबैभन्दा थोरै समय प्रधानमन्त्री रहने इतिहास बनाएकी छन्।
ट्रसले राजीनामा दिने क्रममा आफू न्यून कर उच्च आर्थिक वृद्धिको भिजन लिएर प्रधानमन्त्री बनेको, तर अहिलेको परिस्थितिबाट पार्टीबाट जुन म्यान्डेट लिएर निर्वाचित भएको हो त्यो कार्यान्वयन हुन सक्ने अवस्था नभएपछि राजीनामा दिएको बताएकी छन्। ट्रसले नेतृत्व प्रतिस्पर्धाका क्रममा बाचा गरेका नीति समेटेर सन् 2022 सेप्टेम्बर 23मा एक मिनी बजेट ल्याएकी थिइन्, तर बजेट घोषणा लगत्तै देशको वित्तीय बजारमा गिरावट आउन थालेपछि नै उनको दिनगन्ती सुरु भएको बताइन्छ। प्रश्न नम्बर 9, मानवशास्त्री डाक्टर ओम गुरुङको निधन कहिले भएको हो? उनी विक्रमसम्म 2079 असोज 31 गतेका दिन अस्ताएका हुन्। त्रिभुवन विश्वविद्यालयको मानवशास्त्र तथा समाजशास्त्र विभागका पूर्व प्रमुख गुरुङले नेपाल आदिवासी जनजाति महासङ्घका पूर्व महासचिवका रूपमा पनि रहेर कार्य गरेका हुन्। प्रश्न नम्बर 10, वाङ्मय शताब्दी पुरुष एवं वरिष्ठ संस्कृतिविद सत्यमोहन जोशीको निधन कहिले भएको हो? विक्रमसम्म 2079 असोज 30 गतेका दिन शताब्दी पुरुषको निधन भएको हो। शताब्दीकै कला, साहित्य र संस्कृतिका अध्येता अनुसन्धानकर्ता सत्यमोहन जोशीको 103 वर्षको उमेरमा निधन भएको हो। विक्रम सम्वत 1977 वैशाख 30 गते ललितपुरको बखुमबहालमा पिता शङ्कर राज र माता राजकुमारी जोशीका ज्येष्ठ सुपुत्रका रूपमा उहाँको जन्म भएको थियो। 19 वर्षको उमेरमा 14 वर्षीय राधादेवीसँग बिहे गर्नुभएका जोशीका 98 वर्षीय पत्नी राधादेवी शाक्यसहित 3 छोरा र 3 छोरी रहेका छन्। उहाँ मन्दिरका टुणालको काष्ठकला, काठमाडौँ उपत्यकाको बौद्ध र हिन्दू धर्मको अन्तर्सम्बन्ध, नेवार सभ्यताको प्राचीनता र गहिराई, पाटन दरबार क्षेत्रका समुदायको उत्पत्ति, कर्णाली भेगको लोक संस्कृति, ऐतिहासिक व्यक्तित्व अनेकका अन्वेषणकर्ता एवं थुप्रै सूचना र ज्ञानका स्रोत हुनुहुन्थ्यो। जोशीले संस्कृति सम्पदा नै भएन भने राष्ट्रको प्रतिष्ठा, सभ्यता कसरी जीवित रहन्छ, राष्ट्र कसरी समृद्ध बन्दछ भन्ने धारणा राख्नुहुन्थ्यो। विक्रमसम्म 2015 सालमा पुरातत्व विभागको पहिलो निर्देशकमा नियुक्त हुनुभएका जोशी प्राचीन प्रस्तर कलाका ज्ञाता हुनुहुन्थ्यो। इतिहासको अनुसन्धान मिथ्या र किंवदन्तीबाट नभई प्रमाणबाट आधारित हुनुपर्छ भन्ने उहाँको राय थियो। तथापि समाज र संस्कृतिको उत्पत्तिमा मिथ्या र किंवदन्तीको पनि महत्त्व हुन्छ भन्ने कुरा उहाँ सम्झाउनुहुन्थ्यो। जोशी 3 पटकसम्म मदन पुरस्कार पाउने एकमात्र व्यक्ति हुनुहुन्छ। जोशीले विक्रमसम्म 2013 सालमा पहिलोपटक हाम्रो लोक संस्कृति कृतिका लागि मदन पुरस्कार पाउनुभएको थियो। उहाँले नेपाली राष्ट्रिय मुद्राका लागि विक्रमसम्म 2017 तथा कर्णाली लोक संस्कृति नामक ग्रन्थका लागि संयुक्त रूपमा 2028 सालमा मदन पुरस्कार प्राप्त गर्नुभएको थियो। उहाँ न्युजिल्यान्ड भ्रमण गर्ने पहिलो नेपाली नागरिक हुनुहुन्थ्यो। जोशी विद्युतीय राहदानी प्राप्त गर्ने पहिलो नेपाली, जीवित अवस्थामै हुलाक टिकटमा प्रकाशित हुने पहिलो नेपाली नागरिक हुनुहुन्छ। नेपाल सरकारबाट 96 वर्षको उमेरमा वाङ्मय शताब्दी पुरुषको उपाधि प्राप्त गर्नुभएका जोशीले काठमाडौँ विश्वविद्यालयबाट मानार्थ विदावारिधिको उपाधि समेत प्राप्त गर्नुभएको छ। उहाँ सुप्रबल गोर्खा दक्षिण बाहु, त्रिशक्तिपट्ट, उज्ज्वल कीर्तिमान, राष्ट्रदीप, पद्मश्री साधना सम्मान, आदिकवि भानुभक्त पुरस्कार लगायतका विभिन्न पुरस्कार तथा पदवीबाट समेत सम्मानित हुनुभएको छ। प्रसिद्ध सात गाउँले जात्रा कहाँ प्रचलित छ? यसको सही उत्तर हो किर्तिपुर। यसैगरी प्रश्न नम्बर 12, कास्कीका 9वटा ताल रामसार सूचीमा कहिले सूचीकृत भएका हुन्? यसको सही उत्तर हो विक्रमसम्म 2072 साल माघ 19 गते अर्थात् सन् 2016 फेब्रुअरी 2 मा रामसार सूचीमा सूचीकृत भएका हुन्। त्यसैगरी प्रश्न नम्बर 13, प्रसिद्ध तीर्थस्थल स्वर्गद्वारी प्युठानमा पर्छ भने कागबेनी कहाँ पर्छ? यसको सही उत्तर हो मुस्ताङ। त्यसैगरी प्रश्न नम्बर 14, कुन देवतालाई पारसनाथ पनि भनिन्छ? यसको सही उत्तर हो पशुपतिनाथ। त्यसैगरी प्रश्न नम्बर 15, भारती खरेल स्मृति पुरस्कार 2079 कसलाई प्रदान गरियो? यसको सही उत्तर हो वासुदेव त्रिपाठी। यसैगरी भारती खरेल स्मृति पुरस्कार 2077 र 2078 क्रमशः वरिष्ठ गीतकार किरण खरेल र माइती नेपालका संस्थापक अनुराधा कोइरालालाई प्रदान गरिएको हो। पुरस्कारको राशि 51,000 रुपियाँ रहेको छ। प्रश्न नम्बर 16, पञ्चमहाभूत भन्नाले के केलाई बुझाउँदछ? यसको सही उत्तर हो पृथ्वी, जल, तेज, वायु र आकाश। आजका लागि यति नै। पुनः अर्को श्रृङ्खलामा भेटघाट हुने नै छ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।